आकाशवाणी हो। अब समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले लैङ्गिक समानता अनि महिला विकास भारतको विदेश नीति अनि अन्तर्राष्ट्रिय सम्बन्धहरूको अभिन्न अङ्ग रहेको बताउनु भएको छ। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ कि सरकारले निजी कम्पनीहरूसित मिलेर 2026 देखि रेलगाडीहरूका चक्काहरू निर्माण गर्नेछ। उत्तर प्रदेशको प्रयागराजमा आज राज्यका मुख्यमन्त्री योगी आदित्यनाथले महाकुम्भ 2025 प्रति समर्पित आकाशवाणीको कुम्भवाणी च्यानलको शुभारम्भ गर्नुभयो। पुरुष हकी इन्डिया लीगमा आज ओडिसाको राउरकेलामा राँची राड बंगाल टाइगर्सको भिडन्त तमिलनाडु ड्रागन्ससित हुनेछ। र मौसम विभागले आगामी 2 देखि 3 दिनको अवधि मध्य भारतमा न्यूनतम तापमान 3 देखि 4 डिग्री सेल्सियस बढ्ने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले मानव जीवनको मूलभूत आवश्यकताहरूको पूर्ति नभएसम्म पूर्ण विकासको लक्ष्यलाई प्राप्त गर्न नसकिने बताउनु भएको छ। भुवनेश्वरमा आज प्रवासी भारतीय दिवसको चौथो सत्रको अध्यक्षता गर्नुहुँदै श्री जयशंकरले भन्नुभयो कि लैङ्गिक समानता र महिला विकास भारतको विदेश नीति अनि अन्तर्राष्ट्रिय सम्बन्धहरूको अभिन्न अङ्ग हो। डाक्टर जयशंकरले प्रवासी दिवस, महिला नेतृत्व और प्रभावका जश्न नारी शक्ति विषयमा चर्चा गर्नुहुँदै महिलाहरूसित सम्बन्धित विभिन्न मुद्दाहरूमाथि चर्चा पनि गर्नुभयो। सत्रमा वैश्विक स्तरमा महिला नेताहरूका उपलब्धिहरूमाथि जोर पनि दिइयो। आज 18औं प्रवासी भारतीय दिवस सम्मेलनको अन्तिम दिन हो। राष्ट्रपति द्रौपदी मुर्मुले आज दिउँसो समापन समारोहलाई सम्बोधित गर्नुहुनेछ। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ कि सरकारले निजी कम्पनीहरूसित मिलेर मेक इन इन्डिया योजना अन्तर्गत वर्ष 2026 देखि रेलगाडीहरूका चक्काहरू निर्माण गर्नेछ। आज तमिलनाडुको तिरुवल्लुरमा रामकृष्ण फोर्जिङ लिमिटेड अनि टिटागढ रेल सिस्टम कम्पनीमा चक्का निर्माण एकाइको भ्रमणपछि मिडियासित कुराकानी गर्नुहुँदै श्री वैष्णवले रेलवेलाई भविष्यमा 80,000 भन्दा अधिक उच्च शक्ति भएको रेलका चक्काहरूको आवश्यकता रहेको बताउनुभयो। सरकारको लक्ष्य भारतलाई आत्मनिर्भर बनाउने रहेको पनि श्री वैष्णवले बताउनु भएको छ। श्री वैष्णवले भन्नुभयो, भारतमा निर्मित चक्काहरूको उपयोग देशमा निर्मित रेलगाडी एवं मेट्रो रेलहरूका लागि मात्र नगरिएर यी चक्काहरूको निर्यात अन्य देशहरूमा पनि गरिनेछ। उत्तर प्रदेशको प्रयागराजमा आज राज्यका मुख्यमन्त्री योगी आदित्यनाथले महाकुम्भ 2025 प्रति समर्पित आकाशवाणीको कुम्भवाणी च्यानलको शुभारम्भ गर्नुभयो। यस अवसरमा मुख्यमन्त्रीले कुम्भवाणी च्यानल लोकप्रियताको नयाँ उचाइसम्म पुग्ने साथै सुदूरवर्ती गाउँहरूसम्म यसले महाकुम्भको आध्यात्मिक सन्देशलाई प्रसारित गर्ने बताउनुभयो। श्री योगी आदित्यनाथले महाकुम्भको भव्यताको अनुभव अनि यसको महत्वलाई सुदूरवर्ती क्षेत्रहरूका मानिसहरूसम्म पुर्याउनका लागि यस प्रकारको प्रयास गरिएको बताउनुभयो। मुख्यमन्त्रीले आकाशवाणी लोक परम्पराहरू अनि संस्कृतिसित मानिसहरूलाई जोड्ने पहिलो माध्यम रहेको बताउनुहुँदै प्रसार भारतीले कुम्भवाणीको माध्यमबाट महाकुम्भको महत्वलाई असल प्रकारले आफ्नो प्रसारणमा समाहित गरेको बताउनु भएको छ।
लोक परंपरा, लोक संस्कृति को आम जन तक पहुंचाने के लिए हमारे पास जो सबसे पहले वो एक माध्यम था आकाशवाणी का। दूर दराज के क्षेत्रों में जहां पे कनेक्टिविटी के इशू होते हैं, वहां पर बहुत सारे ऐसी चैलेंजेस थे। उन चैलेंजेस को भी ध्यान में रखते हुए प्रसार भारती के एफएम चैनल ने कुंभवाणी के नाम पर इस विशेष एफएम चैनल को यहाँ पे शुभारंभ करने की कार्रवाई प्रारंभ की।
केन्द्रीय कोइला मन्त्री जी कृष्ण रेड्डीले आज राँचीको काँकेमा सीसीएल सुपर स्पेशलिटी अस्पतालको आधारशिला राख्नुभयो। श्री रेड्डीको झारखण्डको 2 दिवसीय आधिकारिक यात्रा आज समाप्त भइरहेको छ। यस अवसरमा श्री रेड्डीले 200 पलङ भएको अस्पतालको निर्माण स्वास्थ्य क्षेत्रमा माइल खुट्टी रहेको बताउनुभयो। केन्द्रीय मन्त्रीले हिजो अबेर राति झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेन अनि कोल इन्डियाका अध्यक्ष तथा धेरै अन्य अधिकारीहरूसित भेटवार्ता गर्नुभयो। श्री रेड्डीले भन्नुभयो कि झारखण्डका मानिसहरूको हितको लागि केन्द्र अनि राज्य सरकारले मिलेर काम गर्नेछ। आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहल खबर।
असममा दिमा हसाओ जिल्लाको उमरगसोमा अवैध ऱ्याट होल कोइला खानीमा फँसेका श्रमिकहरूको पत्तो लगाउन थुप्रै केन्द्रीय एवं राज्य एजेन्सीहरूद्वारा चलाइएको बचाउ अभियान आज पाँचौं दिन पनि जारी छ। सोमबार बिहान अचानक कोइला खानीमा पानी पसेपछि श्रमिकहरू फँसेका थिए। बुधबार एक श्रमिकको शव उद्धार गरियो, तर 8 जना श्रमिक अझै पनि लापता छन्। सेना, नौसेना, एनडीआरएफ, एसडीआरएफका दलहरू बचाउ कार्यमा जुटेका छन्। यसैबीच विपक्षी दलहरूले यस दुर्घटनालाई लिएर राज्य सरकारको आलोचना गरेका छन्। केन्द्रीय सूचना तथा प्रसारण राज्यमन्त्री एल मुरुगनले प्रभावकारी सरकारी नीति र पहलका कारण भारत 2047 सम्ममा विकसित भारत बन्ने लक्ष्यतर्फ द्रुत गतिमा अघि बढिरहेको बताउनुभयो। श्री मुरुगनले आज कोल्लमको अश्वी स्वरममा एपीपीएम भेकेसनल उच्च माध्यमिक विद्यालयमा सुगथा सूक्ष्म वनमको उद्घाटन गर्नुहुँदै यस्तो मन्तव्य पोख्नु भएको हो। यस पहलको उद्देश्य स्वर्गीय कवि तथा वातावरणविद सुगथा कुमारीको 90औं जन्म जयन्तीको अवसरमा केरलाभरि 126 विद्यालयहरूमा 11,340 बिरुवा रोपेर उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नु रहेको बताइएको छ। ओडिसाका पूर्व राज्यपाल तथा झारखण्डका पूर्व मुख्यमन्त्री रघुवर दास भारतीय जनता पार्टीमा पुनः सामेल भएपछि सक्रिय राजनीतिमा फर्किनु भएको छ। उहाँले आज शपथ लिनुभयो र राँचीस्थित पार्टी मुख्यालयमा भाजपामा सामेल हुनुभयो। श्री दासलाई प्रदेश भाजपा अध्यक्ष बाबुलाल मराण्डी, कार्यकारी अध्यक्ष डाक्टर रविन्द्र कुमार राई र प्रदेश महासचिव कर्मवीर सिंह लगायत धेरै प्रदेश भाजपा नेताहरूले पार्टीमा स्वागत जनाए। श्रीलंकाको कोलम्बोमा आज आयोजित भएको पहिलो भारत श्रीलंका हिन्दी सम्मेलनमा मुक्त शिक्षाको माध्यमबाट हिन्दी भाषामा देशको पहिलो सर्टिफिकेट पाठ्यक्रम सुरु गरिएको छ। श्रीलंकामा यो हिन्दी भाषालाई बढावा दिनका लागि एक महत्वपूर्ण कदम हो। यस पाठ्यक्रमको अनावरण श्रीलंकाको उच्च शिक्षा उपमन्त्री डाक्टर मधुरा सेनेविरत्ने अनि श्रीलंकामा भारतका उच्चायुक्त सन्तोष झाले गर्नुभयो। भारत श्रीलंका हिन्दी सम्मेलनमा हिन्दी साहित्य, शिक्षा अनि श्रीलंकामा हिन्दी भाषाको प्रयोग जस्ता धेरै विषयमा चर्चा गरियो। उत्तराखण्डमा सरकारी अधिकारीहरूलाई समान नागरिक संहिता युसीसी पोर्टलसित अवगत गराइने प्रक्रिया जारी छ। चमोली जिल्लामा अधिकारीहरू अनि कर्मचारीहरूलाई युसीसी पोर्टलमा पञ्जीकरण गर्नका लागि विशेष प्रशिक्षण दिइरहेछ। यस पहलको उद्देश्य कर्मीहरूलाई अनलाइन फर्म जम्मा गर्न, आवेदन प्रक्रिया र पोर्टलका अन्य तकनिकी पक्षहरूसित परिचित गराउनु हो। चमोलीको विभिन्न इलाकाहरूमा प्रशिक्षण सत्र सुरु भइसकेको छ। पुरुष हकी इन्डिया लिगमा आज ओडिसाको राउरकेलामा श्राची राड बंगाल टाइगर्सको भिडन्त तमिलनाडु ड्र्यागन्ससित हुनेछ। यो म्याच राति 8:15 सुरु हुनेछ। हिजो वेदान्ता कलिङ्गा लान्सर्सले टिम गोनासिकालाई 2-1ले पराजित गर्यो। यस जित साथै कलिङ्गा लान्सर्सको टिमले 7 अङ्क प्राप्त गर्दै अङ्क तालिकामा तेस्रो स्थानमा पुगेको छ। दिल्ली अनि वरिपरिका क्षेत्रहरूमा बाक्लो कुहिरोको कारण प्रयागराज एक्सप्रेस, सम्पूर्ण क्रान्ति एक्सप्रेस अनि श्रम शक्ति एक्सप्रेस सहित दिल्ली आउने लगभग 26 ट्रेनहरू ढिलो चलिरहेको छ। कम्ती दृश्यताको कारण आज बिहान इन्दिरा गान्धी अन्तर्राष्ट्रिय हवाई अड्डामा 100 भन्दा अधिक उडानहरूमा विलम्ब भएको खबर छ। मौसम विभागले आगामी 2 देखि 3 दिनको अवधि उत्तर पश्चिम भारतका केही भागहरूमा गर्जनका साथ हल्का वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अब अन्तमा पुनः एकचोटि मुख्य समाचार। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले लैङ्गिक समानता अनि महिला विकास भारतको विदेश नीति अनि अन्तर्राष्ट्रिय सम्बन्धहरूको अभिन्न अङ्ग रहेको बताउनु भएको छ। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ कि सरकारले निजी कम्पनीहरूसित मिलेर 2026 देखि रेलगाडीहरूका चक्काहरू निर्माण गर्नेछ। उत्तर प्रदेशको प्रयागराजमा आज राज्यका मुख्यमन्त्री योगी आदित्यनाथले महाकुम्भ 2025 प्रति समर्पित आकाशवाणीको कुम्भवाणी च्यानलको शुभारम्भ गर्नुभयो। र मौसम विभागले आगामी 2 देखि 3 दिनको अवधि मध्य भारतमा न्यूनतम तापमान 3 देखि 4 डिग्री सेल्सियस बढ्ने सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट सुन्नुहुँदै थियो समाचार पूरा भयो।